हेलो एभ्रिवन, नमस्ते। आज चाहिँ म हजुरहरूलाई सजिलो, मिठो अनि एकदमै स्वादिलो टोफूको तरकारी बनाएर चाहिँ देखाउने छु। रेगुलर जुन नर्मल हामी पनिर खान्छौँ त्यो चाहिँ गाई भैँसीको दुधबाट बनेको हुन्छ भने यो टोफू चाहिँ भटमासको दुधबाट बनेको हुन्छ। त्यसैले यसलाई टोफू अथवा सोया पनिर पनि भन्ने गरिन्छ। यो चाहिँ मार्केटमा हजुरहरूले सजिलै पाउन सक्नुहुन्छ अनि यसमा चाहिँ एकदमै लो फ्याट हुन्छ। पनिरमा जस्तो हेभी अनि पनिर जस्तो धेरै फ्याटी पनि हुँदैन, जसले गर्दा यो पनिरभन्दा पनि हेल्दी चाहिँ यसलाई मान्न सकिन्छ। अनि यो टोफू चाहिँ पनिरभन्दा पनि सस्तो मार्केटमा चाहिँ पाइन्छ। अब यो प्याकेटमा राखेको हुनाले मैले चाहिँ यसलाई एकपल्ट तातो पानीले मजाले पखालेकी छु। त्यसपछि यसलाई चाहिँ हामीले सानसानो पिसमा काट्ने, हजुरहरूको इच्छा अनुसार यसलाई सानो ठुलो जस्तो पिस गर्ने मन छ त्यो हिसाबले काट्नुहोला। मैले चाहिँ यसलाई सानसानो पिसमा नै काटेर रेडी गरेकी छु। हेर्न सक्नुहुन्छ हजुरहरूले भिडियोमा हेर्दा यो पनिर जस्तै देखिएको छ। पनिर र यो टोफूमा एउटा मात्रै डिफ्रेन्स हुन्छ, अलिकति यो चाहिँ येलोइस हुन्छ भने पनिर चाहिँ एकदमै व्हाइट हुन्छ। अब टोफूलाई चाहिँ हामीले अलिकति तेल तताएर अथवा घिउ तताएर हल्का भुट्यो भने यसको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूलाई काँचै राख्ने इच्छा छ भने यत्तिकै काँचै राख्दा पनि खासै फरक चाहिँ पर्दैन। मैले हेर्नुहोस् त टोफूमा यतिको कलर आउन्जेलसम्म भुटेकी छु। ल हेर्नुहोस् त, यतिको कलर आइसकेपछि मैले यसलाई झिकेर साइडमा राखेँ। अब यो बचेकै तेलमा एउटा इलायची, दुईवटा सुकमेल, अलिकति सानो टुक्रा चाहिँ दालचिनी राखेँ, 3वटा ल्वाङ राखेकी छु मैले। अब यसमा प्याजलाई काटेर राखिदिने। प्याज चाहिँ मैले मिडियम खालको एउटा मात्रै युज गरेकी छु। प्याजमा यतिको कलर आउन्जेलसम्म हामीले पकाउने। त्यसपछि हामीले टमाटर एड गर्ने। टमाटर चाहिँ मैले दुईवटा एड गरेकी छु, मिडियम खालको नै। अलिकति नुन राखेर एकैछिन हामीले पकाउने अथवा जबसम्म टमाटर गल्दैन तबसम्म पकाउनु पर्छ। एउटा खुर्सानी पनि राखेकी छु मैले, हरियो खुर्सानी चाहिँ। अब यसलाई कभर गरेर हामीले 3-4 मिनट जति पकाउने अथवा जबसम्म टमाटर पाक्दैन तबसम्म पकाउनु पर्ने हुन्छ। टमाटर चाहिँ मजाले नै पाकिसकेको छ। अब यसलाई चाहिँ हामीले सेलाउनको लागि राखिदिने। मैले यहाँ चाहिँ हिट पनि अफ गरिसकेकी छु। अनि यो टमाटर अथवा यो मसला सेलाइसकेपछि मिक्सीको जारमा एड गरेर हामीले यसलाई पिस्नुपर्ने हुन्छ। यो मसला पिस्दा सँगै 2 चम्चा दही पनि एड गर्नुहोला। दहीले गर्दा चाहिँ हाम्रो यो सब्जी अथवा यो टोफूको तरकारी एकदमै स्वादिलो बन्छ। दही चाहिँ अमिलो धेरै नलिनु होला, ठिक्कको अमिलो खालको लिनु होला, जसले गर्दा हाम्रो तरकारी स्वादिलो बन्छ। त्यसपछि हामीले एउटा कडाइमा तेल तताउने। तेल तातिसकेपछि हामीले 1 चम्चा अदुवा र लसुनको पेस्ट एड गरेका छौँ। अब सानो आगो गरेर मजाले नै यो अदुवा र लसुनलाई पकाउने। जम्मा जम्मी 2 मिनटपछि चाहिँ हाम्रो अदुवा लसुन चाहिँ पाकेर रेडी हुन्छ। अदुवा लसुन चाहिँ मजाले पाकिसक्यो। अब यसमा मैले आधा चम्चा हल्दी एड गरेकी छु भने 1 चम्चा कश्मिरी रातो धुलो खुर्सानी। यो चाहिँ धेरै पिरो हुँदैन, कलर चाहिँ राम्रो आउँछ। त्यसै गरेर कतिको पिरो मनपर्छ त्यही अनुसार रातो धुलो खुर्सानी, आधा चम्चा धनियाँ राखेँ मैले, आधा चम्चा नै जिराको धुलो पनि एड गरेकी छु। एकैछिन सानो आगोमा हामीले यो मसलालाई मजाले यसरी चलाउँदै पकाउनु पर्ने हुन्छ। मसलाहरू पाकिसक्यो। अब अलिकति पानी राखेर अझ यो मसलालाई पकाउने। मसला जति राम्ररी पाक्यो तरकारीको स्वाद त्यति नै मिठो हुन्छ। अब यो मसला पाक्दै जाँदा तेल चाहिँ माथि माथि तैरिन थाल्छ अथवा तेल अनि मसला चाहिँ सेपरेट हुन थाल्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ माथि माथि तेल चाहिँ तैरिन थालिसकेको छ। अब यो स्टेजमा हामीले चाहिँ हरियो केराउ अथवा मटर कोसा एड गरिदिने अनि स्वाद अनुसार नुन। त्यसपछि 2-3 मिनट जति चाहिँ मसलाहरूसँगै केराउलाई मजाले भुट्नुपर्छ। केराउ चाहिँ भुटिसकेको छ। अब चाहिँ हामी यसमा मसला एड गर्दैछौँ जुन चाहिँ हामीले अघि रेडी गरेका थियौँ। अब यो मसला राखिसकेपछि हामीले मजाले चलाउँदै पकाउँदै जानुपर्ने हुन्छ। जति राम्ररी मसला पाक्यो तरकारीको स्वाद त्यति नै मिठो आउँछ। यसरी मसला बनाएर हजुरहरूले चाहिँ अन्डा करी अथवा पनिरको तरकारी पनि पकाउन सक्नुहुन्छ। मैले चाहिँ आज टोफू बनाउँदैछु। मसलाहरूलाई मजाले मिक्स गरिसकेपछि सानो आगोमा यसलाई कभर गरेर हामीले 10 देखि 12 मिनटसम्म पकाउनु पर्छ अथवा तबसम्म हामीले पकाउने जबसम्म यो मसलाबाट यसरी तेल चाहिँ छुट्टिँदैन। तेल चाहिँ मजाले छुटिसकेको छ, हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अब एकपल्ट यो मसलालाई मजाले चलाइदिने अनि आवश्यकता अनुसार यसमा झोल एड गर्ने। मैले चाहिँ 1 कप मात्रै यसमा झोल अथवा पानी एड गरेकी छु। पानी राख्दा पनि हामीले सकेसम्म तातो पानी नै एड गर्ने, जसले गर्दा तरकारीको स्वाद मिठो आउँछ। चिसो पानीले गर्दा तरकारीको स्वाद चाहिँ अलिक खल्लो हुन जान्छ। अब यो झोल उम्लिसकेपछि हामीले यसमा टोफू एड गरेका छौँ। त्यसपछि पनि कभर गरेर सानो आगोमा 5 मिनट जति पकाएका छौँ। 5 मिनटपछि चाहिँ हाम्रो यो टोफूको तरकारी पाकेर रेडी भइसकेको छ। माथिबाट हरियो धनियाँको पत्ता राखिदिने अनि मिक्स गर्ने अनि तातो तातो सर्भ गर्ने।
पक्कै पनि हजुरहरूलाई आजको यो टोफूको तरकारीको रेसिपी मन पर्यो होला भनेर रेसिपी मन परेमा साथी फ्यामिलीमा सेयर गर्न भने नबिर्सिनु होला। फेरि पनि म हजुरहरूको माझ यस्तै सजिलो रेसिपी लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई।